मार्गबाट 50 करोड रुपैयाँसम्म मात्र विदेशी लगानी स्वीकृत हुन्थ्यो। नयाँ व्यवस्थाले मुख्य 7वटा औद्योगिक क्षेत्रका 102वटा व्यावसायिक क्षेत्रमा कुनै पनि सीमा बिना लगानी भित्राउने बाटो खोलेको छ। लगानीकर्ताले उद्योग विभागको अनलाइन प्रणालीमा आवेदन दिएपछि आवेदन दिएको तुरुन्तै वा 7 कार्य दिनभित्रै स्वीकृति प्रमाणपत्र इमेल मार्फत प्राप्त हुनेछ। नेपाल प्रहरीले नेपाल कम्युनिस्ट पार्टीका महासचिव ऋषि कट्टरले आज पक्राउ गरेको छ। निर्वाचन विरोधी गतिविधि गरेकोले उहाँलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। उहाँलाई किर्तिपुरबाट पक्राउ गरिएको जानकारी दिँदै कार्यालयका प्रवक्ता रामेश्वर कार्कीले जानकारी दिनुभएको छ। उहाँसहित अहिलेसम्म 4 जनालाई पक्राउ गरिएको उहाँले बताउनु भएको छ। यसअघि नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोला र नेता विष्णुप्रसाद तिमिल्सिना तथा दुर्गा प्रसाई समूहका एसपी शाहलाई पक्राउ गरिएको उहाँले बताउनु भएको छ। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि विभिन्न दलहरूको चुनावी घोषणापत्र सार्वजनिक गर्ने क्रम जारी छ। निर्वाचन नजिकैसँगै दलहरूले धमाधम चुनावी घोषणापत्र सार्वजनिक गर्न थालेका छन्। केही दलहरू घोषणापत्र सार्वजनिक गर्ने तयारी गरिरहेका छन्। नेपाली काङ्ग्रेसले आज बुधबार चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। राजनीतिक दलहरूले मतदाताहरूको मन जित्न अनेकन वाचापत्र चुनावी प्रतिबद्धता सार्वजनिक गरेका छन्, जसमा रेलमार्ग निर्माण गरी रेल गुडाउनेदेखि डिजिटल करिडोर निर्माणसम्मका योजना सार्वजनिक भएका छन्। यी योजनाहरू अहिले मात्र अर्थात् नयाँ भने ल्याएका होइनन्। दलहरूले यसअघिका निर्वाचनमा पनि यस्ता योजनाहरू ल्याएका थिए, तर बाचा पूरा गर्न सकेनन् र त बेला बेला नेताहरू ट्रोलको शिकार बनिरहेका छन्। जनताले हावादारी चुनावी बाचा भन्दै आइरहेका छन्, तैपनि पुनः यस्तै योजना ल्याएर प्रतिबद्धता जनाएका छन्। राजनेताको ब्रान्डिङ, देशभर दौडधुप, आवश्यकता अनुसार काठमाडौँमै बसेर चुनावी समन्वय र थोरै समय मात्र आफ्नो निर्वाचन क्षेत्रमा सक्रिय। विगतका धेरैजसो निर्वाचनमा एमाले अध्यक्ष केपी ओलीको रुटिङ यस्तै रहन्थ्यो, तर यसपटकको निर्वाचनमा उहाँको रुटिङमा धेरै बदलाव आएको छ। उम्मेद्वार रहेको झापा 5मै केन्द्रित हुनुहुन्छ। विगतमा फराकिलो मतान्तरणले जित्दै आएका ओलीले यसपटक क्षेत्र सुरक्षित गर्ने उच्च दबाव झेलिरहनु भएको छ। 23 र 24 गतेको भदौको जेनजी विद्रोहमा सत्ता गुमाएका ओलीलाई एमाले भावी प्रधानमन्त्रीको फेस बनाएको छ। तर मनोनयन दर्ताको एक महिनामा उहाँ आफ्नो निर्वाचन क्षेत्र झापा 5 र काठमाडौँमा सीमित बन्नुभएको छ। बदलिएको परिस्थितिमा ओली झापामा जसरी केन्द्रित हुनुहुन्छ, यसरी उहाँले 21 फागुनको निर्वाचनमा निकै ठूलो दबावमा हुनुहुन्छ भन्ने देखाएको छ। राप्रपाले एमालेसँगको गठबन्धन अस्वीकार गरेको छ। मनोनयन नेता ओली 3 पटक झापा आउनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताका अधिकारलाई माग बनाएर राजनीति गर्नेले गरेको सटर बन्द गरिदिन मतदातालाई आग्रह गर्नुभएको छ। बुधबार धनगढीमा पार्टीको परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै लामिछानेले कि रासोपाको कि पुराना दलको सटर बन्द गरिदिन आह्वान गर्नुभएको छ। जनताको अधिकारलाई, जनताको मुद्दालाई, सुदूरपश्चिमको मुद्दालाई, सुदूरपश्चिमको अधिकारलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम अब बन्द गर्नुपर्छ। सटर एउटा त बन्द हुनुपर्छ, कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराइदिनुहोस्, रवि लामिछानेले भन्नुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै गर्दा भारत सरकारले नेपाल सरकारलाई 538वटा सवारी साधन सहयोग स्वरूप उपलब्ध गराएको छ। गृह मन्त्रालयका अनुसार ती सबै गाडी नेपाल आइपुगेका छन् र निर्वाचन प्रयोजनका लागि वितरण समेत सुरु गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले सुदूरपश्चिमले भोट नदिए पनि काम गर्ने बताएका छन्। धनगढीमा पार्टीले बुधबार आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै शाहले आफू भोट माग्न नआएको बताउनु भएको छ। धेरै बोल्दिनँ, म भोट माग्न आएको पनि होइन, उहाँले भन्नुभयो। भोट नदिए पनि हुन्छ, कामको लिस्ट दिनुहोस्, रासोपाले काम गरेर देखाउँछ। उहाँले विपन्न र गरिबले शिक्षा र स्वास्थ्य निशुल्क उपचार पाउनुपर्ने बताउनु भएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले देशलाई सम्हाल्न सक्ने शक्तिले जित्नुपर्ने बताउनु भएको छ। बुधबार जनकपुर धाममा आयोजित काङ्ग्रेसको चुनावी सभालाई सम्बोधन गर्दै उपसभापति शर्माले देश दुखिरहेका बेला सम्हाल्न सक्ने शक्तिको जित आवश्यक हुने बताउनु भएको छ। तनहुँको देवघाट गाउँपालिका 4बाट 2 थान भरुवा बन्दुकसहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा देवघाट 4 सारबाङका 40 वर्षीय पूर्णबहादुर गुरुङ र 24 वर्षीय अर्जुन गुरुङ रहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी मध्य प्रदेश संस्थापक सभापति ममता शर्मा नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। बुधबार पार्टीले धनुषामा आयोजित प्रतिज्ञा सभा मार्फत उहाँ काङ्ग्रेसमा प्रवेश गर्नुभएको हो। रविबारमा अब अन्तर्राष्ट्रिय खबरको पालो। पेरुको संसदले अन्तरिम राष्ट्रपति हिजे जेरीलाई पदबाट हटाएको छ। चिनिया व्यापारीसँगको भेटघाटबारे जानकारी नगराएको पद सम्हालेको 4 महिनामै संसदले महाअभियोग मार्फत जेरीलाई हटाएको समाचार संस्था रोइटर्सले जानकारी दिएको छ। संसदमा भएको मतदानमा 75 जना सांसदले महाअभियोगको पक्षमा र 24 जनाले विपक्षमा मत दिएका थिए। अमेरिकाको मध्यस्थतामा जेनेभामा सुरु भएको रुस र युक्रेन बीचको शान्ति वार्ताको पहिलो दिनको बैठक हिजो सम्पन्न भएको छ। तेस्रो चरणको त्रिपक्षीय वार्ताबाट ठोस उपलब्धि निस्कने सम्भावना कम रहेको बीबीसीले जानकारी दिएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भिडियो सन्देशमार्फत दुवै पक्षले आक्रमण नगर्ने समझदारीतर्फ युक्रेन तयार रहेको बताउनु भएको छ। अब खेल खबर। आइसिसी T20 allrounder वरीयतामा नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य दिपेन्द्र सिंह एरीले 2 स्थान सुधार गर्नुभएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा दिपेन्द्र 2 स्थान सुधार गर्दै चौथो स्थानमा उक्लिनु भएको हो। संयुक्त अरब इमिरेट्स युएलाई हराउँदै दक्षिण अफ्रिकाले आइसिसी T20 विश्वकपमा लगातार चौथो जित हासिल गरेको छ। दिल्लीको अरुण जेटली स्टेडियममा आज भएको समूह डीको खेलमा दक्षिण अफ्रिकाले युएलाई 6 विकेटले हरायो। युएले दिएको 123 रनको लक्ष्य दक्षिण अफ्रिकाले 13 ओभर 2 बलमा 4 विकेट गुमाएर भेटायो। रविबारमा अब मौसम सम्बन्धी जानकारी। जुम्लामा गएको 24 घण्टाको अधिकतम तापक्रम 20.9 डिग्री सेल्सियस र न्यूनतम तापक्रम -2.4 डिग्री सेल्सियस रहेको छ। यस्तै गएको 24 घण्टामा वर्षा भने नभएको जल तथा मौसम विज्ञान कार्यालय जुम्लाले जानकारी दिएको छ। सूर्योदय बिहान 6:38 भएको छ भने 5:56 सूर्यास्त भएको छ। रविबारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। जुम्लाका 10 उम्मेद्वार मध्ये 5 जनाले मात्रै बैंक खाता खोल्न लिए सिफारिस, अन्य 5 जनाले खाता खोल्नका लागि सिफारिस लिएनन्। जुम्लामा 7 जना उम्मेद्वार अझै प्रतिज्ञापत्र बिना नै जनताको घर दैलोमा, निर्वाचन आयोगको निर्देशन नै बेवास्ता। गगन थापाद्वारा जनकपुरबाट काङ्ग्रेसको प्रतिज्ञापत्र सार्वजनिक, विदेशी लगानी भित्र्याउन स्वचालित मार्ग विस्तार, 50 करोडको सीमा हट्यो। निर्वाचनको विरोध गर्ने नेकपाका महासचिव ऋषि कट्टेल पक्राउ, दलका चुनावी बाचा रेल चलाउनेदेखि डिजिटल करिडोर निर्माणसम्म। अन्तर्राष्ट्रिय खबरमा चिनिया व्यापारीसँगको गोप्य भेटले पेरुका अन्तरिम राष्ट्रपति 4 महिनामै पदमुक्त। रुस र युक्रेन बीचको पहिलो दिनको शान्ति वार्ता सकियो, सहमति अनिश्चित। र खेल खबरमा T20 allrounder वरीयतामा दिपेन्द्र चौथो स्थानमा। संयुक्त अरब इमिरेट्स युएलाई हराउँदै आइसिसी T20 विश्वकपमा दक्षिण अफ्रिका सुपर एटमा। हवस् त अहिलेलाई साँझ 6:30 बजेको रविबार यति नै। हाम्रो अर्को रविबार राति 8:30 बजे सुन्न सक्नुहुनेछ। अहिलेका लागि प्राविधिक सहकर्मी नरेन्द्र रोकायाले धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।